बिर्तामोडमा पहिलोचोटि लुम्बिनी झापा जिल्लामा पहिलोचोटि खोलेको छु। यसको कन्सेप्ट भनेको एउटै छानामुनि सबै थोक पाइने, जस्तै अब मटकाको आइटमदेखि बिरयानीदेखि तन्दुरीदेखि रोटीदेखि। यो चाहिँ बिर्तामोडमा अलिक अभाव भइरहेको ठाउँलाई परिपूरकको लागि नयाँ लुम्बिनी तन्दुरी खोलिएको छ। होटल जानै परेन,
खानाहरू पनि सबै पाइहाल्छ।
खाना पाइहाल्यो। थकाली किचन त अब ब्रान्ड भइहाल्यो। विगत बिर्तामोडमा विगत 14 वर्षदेखि म होटल व्यवसायमा छु। अगाडि सेन्टर पोइन्टदेखि सुरु भएर अहिले लुम्बिनीसम्म पुगेको छ। City Party Palace, Thakali Kitchen, Hotel Heaven होइन। यो यस्तो छ, प्रोबब्ली हेर्दाखेरि दुईवटा कुरा, थकाली किचन अलरेडी ब्रान्ड भइसकेको, मेरो आफ्नो ब्रान्ड बनाएको, लुम्बिनी बिर्तामोडमा विगत कहीँ नभएको र जुन तन्दुरी सन्दुरीको आइटम, मटकाको आइटम खोज्न भौतारिरहेको थियो बिर्तामोडवासी, त्यसैलाई गरेर दुईवटा बनाएर चलाएको। त्यो हो। खाउन भन्दा छैन नि, यहाँ 24 आवर पाइन्छ भन्नाले खुलेदेखिको 24 आवर, बिहान 9 बजीदेखि रातिको 10 बजीसम्म। स्टाफ 15 छन्। यसो छ, मेरो मुख्य टार्गेटै इन्डियन र नेपाली हो, किन इन्डियन फुड भएकोले इन्डियन बढी आउँछन्, नेपाली त अभियसली मेरो थकाली किचन भएकोले त्यही गेस्टहरू बिर्तामोडका।
एक हो।
एक। यो जनसङ्ख्या र यो बाटोघाटोले गर्दाखेरि जहाँ खोलिएको बाटोले भत्काउने अथवा नयाँ संरचना बन्ने भएकोले अहिले आफ्नै जग्गामा चाहिँ खोलेको। 100% प्युरिटी थकाली त दिन सकिँदैन होइन, तर थकाली जिम्मु लगायतका सबै सामानहरू हालेर त्यही टेस्ट ल्याउन मात्रै खोजिएको। 100% थकाली मुस्ताङ जस्तो दिन सकिरहेको छैन बिर्तामोडमा, कसैले पनि दिन सकेका छैनन्। अब हामी चाहिँ ट्राईमा छौँ। अब यो लुम्बिनी तन्दुरी र थकाली किचनमा चाहिँ त्यो दिउँ भन्ने हाम्रो कन्सेप्ट छ।
भनेको स्रोत साधन जस्तै त्यहाँ सामग्री जुटाउनै गाह्रो।
सामग्री जुटाउन गाह्रो र अहिलेलाई फिलहाललाई पोखराबाट एउटासँग कन्ट्र्याक्ट गरेर चाहिने सामानहरू मुस्ताङ आलुदेखि लिएर सबै कुराहरू दिएर अब चाहिँ 100% थकाली भगवान चोकमा बनाउँ, कहाँ पाइन्छ सबै थोक हालेको भन्दा यहीँ पाइन्छ भन्ने चाहिँ एउटा टार्गेट बनाउँ भन्ने सोचिएको छ। तर अहिलेलाई local chicken 400, mutton 450, veg 250।